स्केलर प्रोडक्टको सेकेन्ड पार्ट, फर्स्ट पार्टमा थ्योरेटिकल पोर्सन कम्प्लिट छ। पहिले थ्योरेटिकल पोर्सन हेर्ने, त्यसपछि न्युमेरिकल पोर्सनमा आउने। र न्युमेरिकल पोर्सन गर्दाखेरि हामीले एकदम बेसिकदेखि गर्ने हो। सबभन्दा पहिले हामीले गर्ने भनेको find the scalar product of each of the following pair of vectors. हामीसँग दुईवटा भेक्टर छ र यो दुईवटा भेक्टरको के गर्ने त हामीले स्केलर प्रोडक्ट निकाल्ने। पहिलो भेक्टर यहाँ छ, के अरे फर्स्ट पार्ट अनि सेकेन्ड पार्ट छ। दुईटैमा दुई दुईवटा भेक्टर छ, पेयर अफ भेक्टर यहाँ भनेकै छ माथि, पेयर अफ भेक्टर यहाँ भनेकै छ हैन। यो दुईटा भेक्टरको स्केलर प्रोडक्ट भने पनि या यसैमा डट प्रोडक्ट भने पनि कुरा एउटै होइन। दुईवटा भेक्टर छ -3 2 1 डट 1 2 3। यो दुईटा भेक्टरलाई हेर्दाखेरि यो दुईटा भेक्टर कोअर्डिनेटको फर्ममा छ र यो दुईटा भेक्टर यो आइजेके को फर्ममा छ। भेक्टरलाई यिनीहरूमध्ये जुनै पनि फर्ममा एक्सप्रेस गरेको हुन सक्छ, जे जे भए पनि हामीले डट गर्ने हो। र यसैलाई एक्सप्रेस गर्दाखेरि या यसैलाई अर्को तरिकाले यदि हामीले लेख्ने हो भने, जस्तै यहाँ आइजेके को फर्ममा छ भने लेख्न सकिन्छ लेट भेक्टर ए भनेको -3 2 1 र यसैलाई -3i plus 2j plus k को फर्ममा एक्सप्रेस गर्न सकिन्छ। त्यसपछि भेक्टर बी एन्ड अर्को भेक्टर बी भनेको 1 2 3 छ र यसैलाई 1 इन्टु I भनेको भेक्टर I, 2 into जे भनेको 2j, 3 into के भनेको 3k। यो फर्ममा एक्सप्रेस गर्न सकिन्छ, नगर्दा पनि केही फरक पर्दैन, यही कोअर्डिनेटको फर्ममा राखेर गर्दा पनि हुन्छ हैन। त्यसपछि नाउ हामीले के भनेका छ, डट प्रोडक्ट दुईटा भेक्टरको निकाल्न। ए डट बी भनेको यो दुईटा भेक्टरको डट भनेको -3i plus 2j plus k dot I vector plus 2j plus 3k। अब डट गर्दाखेरि आई वालाको आईसँग गर्ने, जे वालाको जेसँग गर्ने, के वालाको केसँग गर्ने। हुन त सबैसँग हुन्छ, तर डिफ्रेन्टसँग डट गर्दा 0 हुन्छ, सेम सेमसँग गर्दाखेरि 1, सेम सेम भनेको आईको आईसँग गर्दाखेरि 1 हुन्छ। -3 यसको कोएफिसिएन्ट 1 छ भने कति आयो त -3 I dot I भनेको 1। त्यसपछि 2 इन्टु 2, जे को कोएफिसिएन्ट 2, जे का 2, 2 इन्टु 2 कति 4, sign positive, j into j dot j भनेको 1। यहाँ के कोएफिसिएन्ट 1 छ, 1 इन्टु 3 भनेको कति हुन्छ त 3, 3ले 3 क्यान्सल भएको 4 आयो एन्सर है। यो तरिकाले गर्न सकिन्छ। यसलाई आइजे के लेख्दा पनि हुन्छ या सिधै यो दुईटालाई हैन, सिधै यो दुईटालाई भनौँ न, यो जस्तै -3 2 1 डट 1 2 3 गरेर गर्दा पनि हुन्छ, केही छैन हैन। लेखाइ सानो हुन्छ, डाइरेक्ट गर्दाखेरि 3 इन्टु 1 भनेको -3 भयो, 2 इन्टु 2 भनेको 4 भयो, 1 इन्टु 3 भनेको 3 भयो र यो इक्वल्स सिधै आयो 4। अब यति मात्र लेख्नुहोस्, यति धेरै गर्नुहोस्, नम्बर भनेको इक्वलै आउने हो, नम्बरमा कम बेसी आउँदैन हैन। त्यो लेखाइ सानो र कम र बेसी बनाउनु भनेको त्यो आफ्नो चोइस हो, ठिक छ। अब अर्को, ठिक छ, कसको मेरो ए क्यान्टिनबाट फोन गर्दैछ। हेलो, खाएको त छैन कि, तर मलाई आज ढिलो हुन्छ, म उता आउन भ्याउँदिनँ होला सायद। ल अब अर्को छ यसैको सेकेन्ड, यो दुईवटा भेक्टर छ र यो दुईटाको डट प्रोडक्ट निकाल्ने। स्केलर प्रोडक्ट निकाल्दाखेरि 5 5 5i plus 2j plus 3k dot -2i minus 3j plus 6k को डट गर्ने। यसको डट गर्दाखेरि आई को आईसँग गर्ने 5 इन्टु 2 भनेको -10, जे को जेसँग गर्ने 2 र यसको -3 भनेको -6, के को केसँग गर्ने यसको 3 यसको 6 भनेको कति हो त 18, 10 र -6 भनेको 16 र यो भनेको 18 भनेको आयो 2 एन्सर। यो तरिकाले यस्ता सिम्पल खालका भेक्टर गिभन छ भने डट गर्न सकिन्छ। त्यसपछि अर्को छ for what value of m is the pair of vectors are perpendicular yeah orthogonal. दुईवटा भेक्टर छ, एउटा भेक्टर ए एन्ड अर्को भेक्टर बी छ र यो दुईटा पर्पेन्डिकुलर छ। पर्पेन्डिकुलरलाई नै अर्को वर्डमा अर्थोगोनल पनि लेख्छ है। पर्पेन्डिकुलर भने पनि या अर्थोगोनल भने पनि दुईटै भनेको पर्पेन्डिकुलरकै कुरा गर्छ। त्यसैले लेख्ने पर्पेन्डिकुलर नै अर्को वर्डमा अर्थोगोनल पनि लेख्छ हैन। यो दुईवटा भेक्टर यदि पर्पेन्डिकुलर छ भन्ने हामीले पढेका थियौँ, ए डट बी 0 हुन्छ। दुईवटा भेक्टरको यदि डट प्रोडक्ट 0 छ भने यसको मतलब त्यो दुईटा भेक्टर अर्थोगोनल छ, पर्पेन्डिकुलर छ, ठिक छ। अब यो दुईटा भेक्टर पर्पेन्डिकुलर छ भन्ने, अर्थोगोनल छ भन्ने हामीले के निकाल्ने, एम को भेल्यु भनेको कुन एम को कति कुन भेल्युको लागि यो दुईटा भेक्टर पर्पेन्डिकुलर हुन्छ, ठिक छ। लेट एउटा भेक्टरलाई ए भनौँ, नभन्दा पनि केही फरक पर्दैन, सिधै गर्न पनि सकिन्छ हैन। भेक्टर बी भनेको 2 5 m, ठिक छ। Since vector A and vector B are perpendicular, then perpendicular छ भने के हुन्छ, vector A dot vector B 0 भयो, ठिक छ। अब यो दुईटाको डट गरौँ भनेको 3 minus 4 7 dot 2 5 m equals to 0। 3 लाई 2 सँग गर्नुहोस्, 3 2 जा 6, माइनस 4 को 5 सँग गर्नुहोस्, 4 5 जा 20, 7 को एम सँग गर्नुहोस्, 7 m equals to 0। अब यो भनेको 6 माइनस 20 भनेको माइनस 14 प्लस 7 m भनेको 0, ठिक छ। अब यहाँबाट 7 m भनेको 14, m भनेको कति त 2, यही हो रिक्वायर्ड m को भेल्यु। यदि यो केसमा, माथिको केसमा हैन, m का भेल्यु यदि 2 छ भन्ने भनेको यहाँ यदि 2 राखेर गर्दाखेरि यो दुईटा भेक्टर पर्पेन्डिकुलर हुन्छ या अर्थोगोनल हुन्छ, ठिक छ। यो तरिकाले यस्ता खालको अर्थोगोनल या पर्पेन्डिकुलरको केसमा कहिलेकाहीँ अब सो गर्न भन्छ, सो गर्न भनेपछि डट प्रोडक्ट 0 हुन्छ भनेर सो गर्ने होइन। अब पर्पेन्डिकुलर छ या कुन एम को लागि कुन अल्फा कुन लेम्डा, कहिलेकाहीँ अब कुन सिम्बल युज गर्न सक्छ डिफ्रेन्ट एम भन्दा या पी गर्न सक्छ, त्यसको भेल्यु चाहिँ फाइन्ड गर्न भन्छ भनेपछि यही तरिकाले गर्ने, dot product equals to 0 गर्ने र प्रोसेसलाई फलो, यो क्यालकुलेसन पार्टलाई फलो गरिदिने, ठ्याक्कै हाम्रो अननोनको भेल्यु आउँछ। या सो गर्न भन्छ भने ठ्याक्कै 0 हुन्छ भनेर सो गर्ने, इक्वल्स टु 0 नराखेर गर्ने, गर्दा पनि हुन्छ। Left and right side equal आइदिन्छ, फरक पर्दैन। नेक्स्ट 3 नम्बरको छ, if IJK भनेका छ है, योभन्दा पहिले यस्ता खालको यसरी लेखाइ चाहिँ यस्तो थिएन, तर यसमा चाहिँ अलिकति फरक लेखेका छ। IJK are 3 mutually perpendicular unit vectors. कुन भेक्टर हो? पर्पेन्डिकुलर युनिट भेक्टर छ। यो IJK भनेको अलवेज, हामीले हुन त थ्योरेटिकल पोर्सनमा म्युचुअली पर्पेन्डिकुलर भेक्टर्स भनेर पढेकै थियौँ होइन। IJK always तिनवटै एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ र तिनटै भनेको युनिट भेक्टर हो। यो लाइन लेखेको भए पनि नभए पनि सबैमा यो कुरा एप्लिकेबल छ र सबैमा यो चिजको युज भएकै हुन्छ। यहाँ लेखेका छ, धेरैमा चाहिँ लेखेका हुँदैन, त्यसले फरक पर्दैन। यो IJK are always mutually perpendicular unit vectors, ठिक छ। त्यसपछि हामीलाई गिभन छ vector A and vector B, दुईवटा भेक्टर गिभन छ र यो दुईटा भेक्टरमा हामीले फाइन्ड गर्ने भनेको ए फाइन्ड गर्ने, बी फाइन्ड गर्ने भनेको ए भनेको म्याग्निच्युड अफ ए, बी भनेको magnitude of B, A dot B find गर्ने, कस थिटा फाइन्ड गर्ने, 1 2 3 चारवटा भयो। त्यसपछि also find the projection of A on B and B on A, जम्मा पाँचवटा चिज फाइन्ड गर्नु भनेको छ हैन। हामीले सिरियली फाइन्ड गरौँ ल। सोलुसन गिभन, सबभन्दा पहिले गिभन भेक्टर ए लाई लेखौँ त, I minus 2j plus k and vector B भनेको 2i minus 3j minus k। यो दुईवटा भेक्टर गिभन छ र यो दुईटा भेक्टरको लागि म्याग्निच्युड अफ ए फाइन्ड गर्ने, म्याग्निच्युड अफ बी फाइन्ड गर्ने भनेको ए को म्याग्निच्युड, यो भनेको ए भनेको यो ए भनेको ए को magnitude equals to modulus of A र यो कति हुन्छ रुट ओभर I को कोएफिसिएन्ट 1 छ भने 1 का स्क्वायर, जे का कोएफिसिएन्ट -2 छ भने -2 को स्क्वायर प्लस के का कोएफिसिएन्ट 1 छ भने 1 का स्क्वायर र यो कति हुने भयो त 1 2 2 जा 4 प्लस 1 भनेको रुट ओभर कति त 6। त्यसपछि छ बी भनेको modulus of B, magnitude of B भनेको कति त? यो कति हुन्छ? बी कहाँ छ? यहाँ छ। I coefficient 2, 2 का स्क्वायर, जे का कोएफिसिएन्ट -3, -3 को स्क्वायर दिने, प्लस के का कोएफिसिएन्ट -1 छ भने -1 का स्क्वायर दिने र यो आयो हाम्रो हैन, यो आयो 2 को स्क्वायर 4, 3 का स्क्वायर 9, 1 का स्क्वायर -1 को स्क्वायर 1, 9, 9 1 10 1 14, यो आयो 14, ठिक छ। एउटा एन्सर यहाँ छ, अर्को एन्सर यहाँ छ। यो दुईवटा पार्ट कम्प्लिट भयो हाम्रो, जुन भनेका छ यसले magnitude of A magnitude of B find गर्न भनेको छ, magnitude of A magnitude of B आइसक्यो। त्यसपछि चाहिँ हामीले फाइन्ड गर्न भनेको ए डट बी। ल अब ए डट बी गरौँ। अब ए डट बी गर्दाखेरि ए भनेको I vector minus 2j plus k dot vector B भनेको 2i minus 3j minus k, vector A and vector B छ है। दुईटाको डट गरौँ त कति हुन्छ? 1ले यताको 2सँग गर्दाखेरि 2 भयो, माइनस 2ले माइनस 3मा गर्नुहोस् प्लस 6 भयो, 1ले केमा माइनस केमा गर्नुहोस् माइनस के भयो, के अरे के कोएफिसिएन्ट 1, के कोएफिसिएन्ट माइनस 1, 1 इन्टु माइनस 1 भनेको माइनस 1, ठिक छ। अब 6 2 8 माइनस 1 र यो आयो कति त 7, ठिक छ। यो अर्को एन्सर भयो। तीनवटा पार्ट कम्प्लिट भयो, यो भयो, यो भयो, यो भयो। अर्को भनेको चाहिँ कस थिटा। अब कस थिटा इक्वल्स टु कति हुन्छ? Vector A dot vector B by AB हुन्छ, ठिक छ। कस थिटा भनेको ए डट बी भनेको 7 छ र ए डट बी भनेको 7 र म्याग्निच्युड अफ ए भनेको रुट 6, यो छ रुट 6 र अर्को म्याग्निच्युड अफ बी भनेको रुट 14 छ। ओके, अब यो भनेको कस थिटालाई यो 7 लाई रुट 7 इन्टु रुट 7 लेख्न सकिन्छ होला हैन। त्यसपछि यो रुट 6 अनि यसलाई रुट 7 इन्टु रुटभित्र 7 इन्टु 2 र अझ यसलाई गर्दाखेरि यहाँबाट cos theta equals to root 7 ले रुट 7 क्यान्सल भयो, माथि एउटा रुट 7 बाँकी छ, तलको रुट 6 बाँकी छ र अर्को रुट 2 बाँकी छ, ठिक छ। 6 रुट 2 अनि माथिबाट रुट 7, एउटा रुट 7 एउटा रुट 7 क्यान्सल। अब यो कस थिटा भनेको यसलाई रुटभित्र सबैले एउटा लेखौँ, 7 लाई 7 लेखिदिने, 6 लाई 2 इन्टु 3 लेख्न सकिन्छ र अर्को यो 2 लेख्न सकिन्छ। कस थिटा भनेको भनौँ न माथि रुट 7 बाई 2 रुट 3 भयो। थिटा इक्वल्स कस थिटा मात्रै भनेको छ, थिटा भनेको कस थिटा भनेको थिटा पनि हामीले cos inverse root 7 by 2 root 3। ल यतिसम्म गरेर हामीले छोडिदिनौँ, लगभग हाम्रो एन्सर हाम्रो यहीँ मिल्छ होइन। यदि एङ्गलै चाहियो भने यहाँसम्म पनि गर्न सकिन्छ, ठिक छ। यो तरिकाले हामीले, ठिक छ, यो तरिकाले पनि सिम्पल वे छ, यसमा केही गाह्रो नै छैन एकदम होइन। जे जे फर्मुलाले भन्छ त्यही त्यही गर्दै जाने हो, डट गर्ने र म्याग्निच्युड निकालेको छ, त्यहाँभन्दा फाल्तु काम गरेकै छैन। यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ यहाँसम्म भयो। त्यसमा छ also find the projection of A on B and B on A. यसमा केही छैन, ए डट बी र म्याग्निच्युड अफ ए र बीको यसमा युज हुन्छ यो दुईटै केसको लागि, ठिक छ। अब हेरौँ है, त्यसपछि छ प्रोजेक्सन अफ फर्स्टमा कुनका भनेका छ, फर्स्टमा प्रोजेक्सन कसको निकाल्ने, A on B then B on A. Projection of vector A on vector B भनेका छ फर्मुलाबाट। यो भनेको vector A dot vector B by के हुन्छ, म्याग्निच्युड अफ भेक्टर बी, यो फर्मुला हो, ठिक छ। अब ए डट बी भनेको कति आएको थियो त 7, म्याग्निच्युड अफ बी कति थियो त रुट ओभर 14 थियो। यो भनेको कति हुन्छ त रुट 7 बाई 2, सक्यो एन्सर, ठिक छ। त्यसपछि छ प्रोजेक्सन। अब यसको क्यालकुलेसन कसरी गरेको भनेको अहिलेको पार्टमा गरेका छ है। 7लाई रुट 7 रुट 7 लेख्न सकिन्छ, तलको रुट 7 क्यान्सल भनेको 2 बाँकी, माथिको रुट 7 बाँकी, Projection of B on A, अलिकति यसबाट चाहिँ भन्नै पर्छ क्यालकुलेसनको पार्टमा। अब त्यसपछि projection of B on A भनेको A dot B by on A भनेका छ भने ए को म्याग्निच्युड अन ए जुन भेक्टरमाथि निकाल्न भन्छ त्यसकै म्याग्निच्युडले डिभाइड गर्ने। यो भनेको 7 र यो भनेको √6 एन्सर, यति हो है। अब यसमा magnitude of A, magnitude of B र ए डट बी निकाल्ने र रेसियो लिँदै जाने, यस्ता खालका सबै थरीका जे जे भने पनि गर्न सकिन्छ। अब अर्को त्यसपछि भन्छ so that the line AB is perpendicular to line CD. So that the line AB is perpendicular to line CD if AB CD are the points. यो चारवटा पोइन्ट छ, चारवटा पोइन्टको कोअर्डिनेट गिभन छ। यो चारवटा मध्ये ए र बी लाई जोइन गर्ने लाइन र सी र डी लाई जोइन गर्ने लाइन पर्पेन्डिकुलर छ भनेको 90 डिग्रीको एंगलमा छ भनेर हामीले सो गर्ने हो। क्लियर छ? अब हेर्नुहोस् है, यो टाइपको क्वेसन आयो भने भेक्टरमा जहिले यदि पोइन्ट दिएका छ भने हामीलाई त भेक्टरतिर जानु पर्यो, भेक्टर त्यहाँबाट चाहिन्छ, पोइन्टले त हुँदैन। त्यही भएर यस्ता खालका जुनै पनि केसमा यो होस्, कहिले ट्रायङ्गल भन्छन्, कहिले रेक्टेङ्गल भन्न सक्छ, कहिले प्यारलोग्राम भन्न सक्छ, जे जे भने तापनि यसमा होस्, यो पछि आउने क्रसमा होस्, यदि पोइन्टवाला केस गिभन छ भन्ने सबभन्दा पहिले ती सबै पोइन्टको पोजिसन भेक्टर लिने विथ रेफरेन्स ओरिजिन। ठिक छ? ओरिजिनको रेफरेन्समा सबैका पोजिसन भेक्टर लिने। पोजिसन भेक्टर लिइसकेपछि त्यसपछि के रिक्वायरमेन्ट छ त्यही अनुसार अगाडि बढ्ने हो। ठिक छ? तर पोजिसन भेक्टर सबैमा लिने, यसमा मात्र होइन, यस्ता खालका जति पनि केस आउँछ सबैमा भेक्टर हुन त यसमा अब भेक्टरबाट गर्न भनेर कहीँ भनेकै छैन, यसमा हामीले भेक्टर नै एप्लाई गर्नुपर्छ भने यो हाम्रो बाध्यता होइन। यसले कहीँ भनेका छैन कि यसमा भेक्टरबाट गर भनेर, तर हामीले यहाँ भेक्टरको एक्सर्साइजमा दिएका छ भनेर हामीले यसमा भेक्टरको प्रोसेस एप्लाई गर्ने, नभए त एबी लाइनको स्लोप र सिडी लाइनको स्लोप निकाल्ने प्रोडक्ट -1 आयो भने पर्पेन्डिकुलर छ भन्न सक्छौँ होइन, स्लोप पनि y2 minus y1 by x2 minus x1 वाला युज गर्न सकिन्छ। तर यो भेक्टरमा दिएका छ भने हामीले यसमा भेक्टरको मेथड एप्लाई गर्ने। भेक्टरको मेथड एप्लाई गर्नको लागि हामीले एउटा कुरा के थाहा छ भने यदि दुईवटा भेक्टर पर्पेन्डिकुलर छ भन्ने या अर्थोगोनल छ भने अघि भर्खर गरेको त्यो दुईटा भेक्टरको डट प्रोडक्ट 0 हुन्छ। त्यसको लागि त्यो दुईटा भेक्टर चाहिन्छ। हामीले यहाँ सो गर्ने भनेको एबी र सिडी लाइन पर्पेन्डिकुलर छ, यसको मतलब एबी भेक्टर निकाल्ने, सिडी भेक्टर निकाल्ने, दुईटैको डट प्रोडक्ट हुन खोजेको AB dot CD vector के हुन्छ त 0 हुन्छ भनेर हामीले यो चाहिँ सो गर्ने यो केसको लागि। ठिक छ? अब त्यसको लागि हामीले एबी भेक्टर चाहिन्छ र सिडी भेक्टर चाहिन्छ। हामीलाई भेक्टर दिएकै छैन, चारवटा पोइन्ट छ, चारवटा पोइन्टको कोअर्डिनेट दिएका छ। सबभन्दा पहिले चारवटैको position vector, let O be the origin, then from given. हामीलाई अब गिभनबाट सुरु गरौँ त। यदि ओ ओरिजिन हो भने चारवटै पोइन्टको कोअर्डिनेट गिभन छ भने अब OA vector equals to कति हुन्छ त 2 3 4। OB vector equals to कति हुन्छ 5 4 -1 and OC vector equals to कति हुन्छ, ओसी भनेको कति हो 3 6 2, 3 6 2 and OD vector equals to कति हुन्छ 1 2 0 हुन्छ। चारवटा पोइन्ट, चारैवटा पोइन्टको पोजिसन भेक्टर आइसक्यो। हामीले कुन कुन भेक्टर चाहिन्छ त AB vector and CD vector. अब ट्रायंगल ल अफ भेक्टर एडिसनको कन्सेप्टबाट जाने हो भने एबी भेक्टर इक्वल्स टु के हुन्छ त OB vector minus OA vector हुन्छ। ट्रायंगल ल अफ भेक्टर एडिसनबाट जाने हो भने। ठिक छ। अब ओबी भनेको कति हो त 5 4 -1 माइनस OA, OA भनेको माथिको है 2 3 4। अब यो पोजिसन भेक्टर लेख्नु कुनै ठुलो कुरा छैन, फेरि यसमा कुनै कन्फ्युजन छ भने OA भनेको पोइन्ट ए लिने, ओबीमा पोइन्ट बी लिने, ओसीमा पोइन्ट सी लिने, ओडीमा पोइन्ट डी लिने, तर यो पोइन्ट हो, कोअर्डिनेटको फर्ममा छ, तर यो भेक्टर छ, किनभने यसलाई ब्रेक गरेर यस्तो पनि लेख्न सकिन्छ, 2i plus 3j plus 4k को टाइपको लेख्न मन लाग्यो भने यसरी पनि लेख्न सकिन्छ। त यो सिम्पली पोइन्ट मात्रै दिएको छ भने यसलाई यस्तो लेख्न सकिँदैन, जब यसलाई हामीले भेक्टरको टर्ममा नलगिकन यस्तो फर्ममा एक्सप्रेस गर्न मिल्दैन, ठिक छ। त्यो सानो सानो कुरा चाहिँ बुझ्नु होला आफै। अब 5 माइनस 2 भनेको 3 छ, 4 माइनस 3 भनेको 1 छ, माइनस 1 अनि यो माइनस 4 भनेको माइनस 5 छ। क्लियर छ? आयो एबी भेक्टर। अर्को हामीले के चाहिन्छ त? कुन भेक्टर बनेका छ, कुन भेक्टरसँग पर्पेन्डिकुलर? सिडीसँग पर्पेन्डिकुलर। ल अब सिडी को पालो छ, ठिक छ। अब यतापट्टि गरौँ न, CD vector equals to OD vector minus OC vector. CD भनेको ओडी माइनस ओसी। अब ओडी भनेको कति त? 1 2 0 माइनस ओसी भनेको 3 6 2, ठिक छ। यो भनेको 1 माइनस 3 भनेको माइनस 2, 2 माइनस 6 भनेको माइनस 4, 0 माइनस 2 भनेको माइनस 2, यो भयो हैन। अब यो दुईटा भेक्टर पर्पेन्डिकुलर छ भन्ने हैन, सो that perpendicular छ भन्ने, त्यसपछि 4 पर्पेन्डिकुलरको लागि हैन। अब AB vector dot CD vector निकालौँ, ठिक छ। एबी भेक्टर र सिडी भेक्टर, एबी भेक्टर भनेको 3 minus 3 1 minus 5 3 3 1 minus 5 dot CD भनेको माइनस 2 माइनस 4 माइनस 2, ठिक छ, माइनस 2 माइनस 4 माइनस 2। अब मल्टिप्लाई गरौँ, 3 इन्टु माइनस 2 भनेको माइनस 6, 1 इन्टु माइनस 4 भनेको माइनस 4, माइनस 5 माइनस 2 भनेको plus, minus minus plus, 5 into 2 भनेको 10, 6 4 minus 10 plus 10 equals to 0। अब यहाँबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि एबी डट सिडी भनेको 0 भयो। So this shows that, yeah this shows that AB and CD are perpendicular. यो तरिकाले यो दुईटा भेक्टर पर्पेन्डिकुलर छ भनेर हामीले सो गर्न सक्छौँ। सिम्पल छ, पर्पेन्डिकुलर डट प्रोडक्टबाट जाने हो भने डट प्रोडक्ट 0 हुन्छ। कुन भेक्टरको डट प्रोडक्ट 0 भनेको जुन भेक्टर हामीले पर्पेन्डिकुलर देखाउन भनेका छ या देखाउनु छ भने त्यो दुईटा भेक्टर पहिले रेडी गर्ने, त्यसपछि डट प्रोडक्ट गर्ने, 0 आयो भने पर्पेन्डिकुलर हुन्छ। यसको कन्सेप्ट यति मात्रै छ है। र पोइन्ट दिएका छ भने यसमा मात्र होइन, यस्ता खालका जुनै पनि जे जे निकाल्न हामीले भने तापनि सबभन्दा पहिले पोजिसन भेक्टर यो तरिकाले लिने नै हो सबै केसमा, यसमा मात्र होइन, यस्ता खालका जुनै पनि केस आओस्, पर्पेन्डिकुलर भनोस् या एङ्गल निकाल्न भनोस् या सिम्पली डट निकाल्न भनोस्, सबभन्दा पहिले के गर्ने, पोइन्ट दिएका छ भने पोजिसन भेक्टर लिने, let OB the origin भनेर ओरिजिनको रेफरेन्समा, त्यसपछि के के निकाल्न भन्छ सबै निकाल्दै जाने, ठिक छ। Next 5, A and B are two unit vectors and theta is the angle between them, so that A र B कस्तो खालको भेक्टर हो? युनिट भेक्टर हो। थीटा भनेको A र B बीचको एंगल हो, ठिक छ। युनिट भेक्टर भनेको सोलुसनमा हामीले गिभन के छ, म्याग्निच्युड अफ A भनेको 1, म्याग्निच्युड अफ B भनेको 1 छ। या यसलाई सिम्पली यस्तो पनि लेख्न सकिन्छ, A भनेको 1 एन्ड B भनेको 1 छ। A को म्याग्निच्युड पनि 1, B को म्याग्निच्युड पनि 1 छ। And theta is the angle between them, theta यो दुईटा बीचको एंगल हो। त्यसो भए सो गर्नुहोस्, modulus of A minus B को half equals to sine theta by 2 हुन्छ, ठिक छ। अब यसको लागि एउटा काम गरौँ हामीले, now modulus of A minus B को whole square, length of a vector हामीले पढ्ने बेलामा एउटा कुरा हामीले के पढेका थियौँ, भेक्टर ए को स्क्वायर भनेको भेक्टर ए डट ए हो, र यो भनेको म्याग्निच्युड अफ भेक्टर ए को स्क्वायर भनेको ए को स्क्वायर। यो सबै चारैवटा भनेको यो चारवटामा जुनै लिए पनि सबैले एउटै कुरा रिप्रेजेन्ट गर्छ, भेक्टरको लेन्थ दिन्छ। तर भेक्टर ए को स्क्वायर लेख्नुहोस् या यसलाई ए डट ए लेख्नुहोस् या भेक्टर ए को म्याग्निच्युडको स्क्वायर गर्नुहोस् या यसलाई ए स्क्वायर गर्नुहोस्, कुरा एउटै छ। हामीलाई यो वाला केस दिएका छ होइन, यो वाला केस हामीलाई दिएका छ। यहाँबाट हामीले के भन्न सक्छौँ, यो केसलाई हामीले 21तिर लाने हो हैन। यो भनेको vector A minus vector B को होल स्क्वायर गरौँ, ठिक छ। र त्यसपछि हामीले सम सिम्पल आइडेन्टिटिज भनेर एउटा लास्टतिर हामीले लेखेका थियौँ हैन, यो थ्योरेटिकल पोर्सन पढ्ने बेलामा यो स्केलर प्रोडक्टको फर्स्ट पार्टमा यसलाई युज गरौँ। अब A minus B, vector A minus vector B को स्क्वायर छ भने यो भनेको ए स्क्वायर हो minus 2 vector A dot vector B अनि यो भनेको बी स्क्वायर हो। क्लियर छ? ए र बी भनेको युनिट भेक्टर हो, ठिक छ। ए र बी के हो? युनिट भेक्टर हो भनेको 1 को स्क्वायर यो 1 हुन्छ, यो 1 को square minus 2 A dot B भनेको एबी अनि यो कस थीटा, बी को स्क्वायर भनेको यो पनि 1 का स्क्वायर हो, ठिक छ। यो स्क्वायर हो, यो 1 का स्क्वायर। अब यो भनेको 1 minus 2 into 1 into 1 into यो भयो cos theta plus 1, 1 र 1 भयो 2 माइनस 2 cos theta, दुईटैमा 2 कमन थानौँ, 1 माइनस cos theta. Clear छ? अब हेरौँ है, अब यसमा यो भनेको त खासमा के हो त? Modulus of vector A minus vector B को होल स्क्वायरलाई गर्दै जाँदाखेरि यतिसम्म आएको छ। त्यसपछि हामीले यसलाई 2 1 माइनस cos theta भनेको 2 sine square theta by 2 लेख्न सकिन्छ। ट्रिग्नोमेट्रीको फर्मुलाबाट हाफ एङ्गलको फर्मुला छ। 1 माइनस cos theta भनेको 2 sine square theta by 2 हुन्छ। अब 2 इन्टु 2 4 भयो, 4लाई त पठाइदिनुहोस्, 1 by 4, 1 by 4 A vector minus B vector को whole square equals to sine square theta by 2। Clear छ? लेख्न पाइन्छ, क्यालकुलेसनबाट यतिसम्म लेख्न पाइन्छ हैन। अब दुईतिर स्क्वायर रुट एप्लाई गर्दा, स्क्वायर रुट भनेको यस्तो खालको रुट एप्लाई गर्दाखेरि हैन, कस्तो भन्दाखेरि यस्तो रुट एप्लाई गर्दाखेरि दुईतिर स्क्वायर रुट ल्याउँ हैन, यता पनि र यता पनि लिँदाखेरि के हुन्छ त, यो square root of 1 by 4 भनेको 1 बाई 2 भयो, यो भनेको modulus of A minus B भयो, यसको पनि स्क्वायर हटिहाल्छ, यता पनि स्क्वायर हट्दाखेरि के हुन्छ साइन थीटा बाई 2। यो त हामीले प्रुभ गर्न भनेका थियौँ हैन, यो त हामीले सो गर्न भनेका थियौँ। यो तरिकाले हैन केही छैन कि सुरु चाहिँ कहाँबाट गर्ने भन्ने कुरा यो केसमा थाहा हुनुपर्छ, यहाँबाट चाहिँ सुरु गर्नुपर्छ। बेसिक कुरा यो यसमा युज हुने बेसिक टर्महरू जुन छ त्यो पनि थाहा हुनैपर्छ, नभए अब के गर्ने भनेर आइडिया आउँदैन हैन। अब यो प्रुभ गर्न भनेका छ, युनिट भेक्टर छ, म्याग्निट्युड 1 हुन्छ, ठिक छ, थीटा एङ्गल हो कि ठिक छ, यो केस थाहा हुनुपर्छ हैन। त्यसपछि vector A minus vector B को होल स्क्वायरमा ब्रेक गर्दाखेरि यो वाला टर्म हुन्छ, यहाँबाट यो फर्मुला युज हुन्छ भनेर पनि थाहा हुनुपर्छ हैन। यस्ता यस्ता बेसिक कुराहरू यदि थाहा छ भने इजिली गर्न सक्छौँ यो तरिकाको, ठिक छ। नेक्स्ट अर्को छ, in a right angle triangle ABC, एउटा राइट एङ्गल ट्रायङ्गल छ एबिसी छ, राइट एङ्गल एट ए, एमा राइट एङ्गल छ, so that AB square AC square equals to BC square हुन्छ है। कुनै एउटा राइट एङ्गल ट्रायङ्गल हामीले बनाइदिउँ, ठिक छ, ए छैन, ठिक छ। एउटा राइट एङ्गल ट्रायङ्गल छ, यो एङ्गललाई 90 डिग्री, यो राइट एङ्गल छ हैन। Right angle triangle, right angle at A, त्यसो भए यसलाई ए भन्नुपर्छ। एउटा राइट एङ्गल ट्रायङ्गल छ र राइट एङ्गल एमा नै छ भनेका छ, यहाँ clearly right angle at A भनेका छ, ओके ठिक छ। बाँकीको भनेको यतालाई कसलाई बी भनौँ, यसलाई चाहिँ सी भनौँ, ठिक छ। या यतै माथिकोलाई बी, ल ठिक, जुनलाई बिसी भन्दा पनि केही फरक परेन। त्यसो भए यो भेक्टरलाई चाहिँ ए भेक्टर भनौँ सपोज, यसलाई चाहिँ बी भनौँ, यो नभन्दा पनि फरक पर्दैन। एबी भेक्टर लेख्नुको साथ हामीले भेक्टर ए लेख्न सजिलो हुन्छ है। सल्युसन, लेट एबी भेक्टर भनेको भेक्टर ए हो एन्ड एसी भेक्टर भनेको भेक्टर बी हो, भनेको यो भेक्टर यो भेक्टर, ठिक छ। राइट एङ्गल ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गलमा राइट एङ्गल एट एमा छ, यो भेक्टरलाई ए सपोज गरेका, यसलाई बी सपोज गरेका, ओके ठिक छ। त्यसपछि यो राइट एङ्गल ट्रायङ्गलमा हामीले एउटा चिज के लेख्न सक्छौँ होइन, हामीले AB square AC square equals to BC square भन्छ है। फ्रम ट्रायङ्गल फ्रम ट्रायङ्गलबाट, ठिक छ। ट्रायङ्गलबाट एउटा काम AB square, AB vector plus BC vector plus CA vector equals to 0 लेख्न सकिन्छ हैन। AB vector BC vector equals to CA vector equals to 0 लेख्न सकिन्छ, ठिक छ। अब यो भनेको AB vector हो र यसलाई माइनस AC vector लेख्न सकिन्छ र यो अर्कोतिर गयो भने कति हुन्छ? माइनस BC vector हुन्छ, लेख्न पाइन्छ। यो भनेको ट्रायङ्गल ल अफ भेक्टर एडिसनबाट आयो हैन। एउटा भेक्टरमा एबाट बी, बीबाट सी, सीबाट एमा यसरी घुमेर आयो भने यसको sum in term of vector 0 हुन्छ हैन। अघि पनि हामीले ओबी एबी भेक्टरलाई ओबी माइनस ओए गरेको यही कन्सेप्टबाट गरेका थियौँ हैन, यसमा पनि सेम छ हैन। त्यसपछि एबी भेक्टरलाई हामीले के भनेका छौँ? भेक्टर ए, र एसीलाई के भनेका छौँ? Vector B equals to minus BC. Clear छ? हामीलाई प्रुफ पनि बीसीमै गर्नु छ हैन, ठिक छ। अब स्क्वायरिङ बोथ साइड गर्नुहोस्, स्क्वायरिङ बोथ साइड गरौँ, ठिक छ। स्क्वायरिङ बोथ साइड गर्दाखेरि vector A minus vector B को whole square equals to minus BC भेक्टरको whole square, okay, ठिक छ। अब ए माइनस बी को होल स्क्वायर भनेको के हो त खासमा? A square minus 2 vector A dot vector B, अनि यो कति हुन्छ? प्लस बी को होल स्क्वायर र इक्वल्स टु कति हुन्छ? माइनस बीसी भेक्टरको स्क्वायर भनेको माइनसको स्क्वायर प्लस भयो, बीसी को स्क्वायर भनेको बीसी को स्क्वायर भयो, भेक्टर बीसी को स्क्वायर भनेको बीसी को स्क्वायर हो, ठिक छ। अब ए स्क्वायर भनेको ए भनेको के हो खासमा? हेरौँ यहाँ फिगरमा एकचोटि। हामीले यो एबी भेक्टरलाई ए भनेका छौँ भने यसलाई यस्तो पनि त भन्न सकिन्छ। त्यसो भए एबी को म्याग्निच्युड भनेको ए हुन्छ, भेक्टर एबी को म्याग्निच्युड भनेको जस्तै यो भेक्टरलाई ए भनेका छौँ भने इन टर्म अफ भेक्टर, तर लेन्थको केसमा कुरा गर्दाखेरि ए र बी को म्याग्निच्युड भनेको ठ्याक्कै ए नै हुन्छ, भेक्टर चाहिँ हट्छ हैन। त्यसो भए यो एबी को ठाउँमा के लेख्न पाइन्छ त? एबी को स्क्वायर माइनस यो 2a dot be भनेको खासमा के हो त? ए र बी को बिचको एङ्गल कति हो? हेरौँ त यहाँ फिगरमा हेरौँ त एकचोटि। Vector A and vector B बिचको एङ्गल 90 डिग्री छ। 90 डिग्री भनेको पर्पेन्डिकुलर अर्थोगोनल। यदि पर्पेन्डिकुलर छ भने ए डट बी कति हुन्छ त यो केसमा? 0 हुन्छ। हामीसँग पनि छ हैन, ए डट बी छ। ए डट बीलाई के गर्न पाइन्छ त? 2 इन्टु यो 0। अब यो बीसी छ, बीसी भनेको के हो त? फिगरमा हेर्नुहोस्, बीसी भनेको के, सरी बीसी होइन एसी होला, कति छ यहाँ? सरी बी स्क्वायर छ। बी स्क्वायर भनेको के हो त खासमा बाई फिगर हेर्दाखेरि हेर्नुहोस् त, बी के अरे एसीलाई, एसी भेक्टरलाई हामीले बी भनेका छौँ भने यहाँबाट एसीलाई बी भन्न पाइन्छ इन टर्म अफ म्याग्निच्युड। यदि in term of vector AC vector equals to vector B छ भने, एसी भनेको भेक्टर बी छ भने एसी को म्याग्निच्युड या लेन्थ भनेको के हुन्छ? भेक्टर बी को लेन्थ। त्यसो भए, ठिक छ, त्यसो भए यहाँ चाहिँ के लेख्न पाइन्छ भने यो बी स्क्वायरको ठाउँमा एसी को स्क्वायर इक्वल्स टु बीसी का स्क्वायर, र यहाँबाट हामीले भन्न सक्छौँ AB square plus AC square equals to BC square proof भयो, ठिक छ। यो तरिकाले यस्ता खालका आयो भने हामीले इजिली गर्न सक्छौँ होइन। यो ट्रायङ्गलमा होइन यो रिलेसन छ भनेर हामीले भनेका छ र यो ट्रायङ्गलमा एउटै कुरा छ, यो राइट एङ्गल ट्रायङ्गल हो र यसमा राइट एङ्गल एमा नै छ भनेर यो कुरालाई हामीले फिक्स गर्ने, सुरुमै फिगरमा फिक्स गर्ने, त्यसपछि यसलाई ए लेट गरे पनि यसलाई बी गरे पनि हुन्छ, नगरे पनि एबी र एसी लिएर गर्दा के अरे सुरुदेखि अन्तसम्म गर्ने केही फरक पर्दैन, सबै कुरा मिलेर आउँछ। त्यो यो भेक्टरलाई ए लिँदा यसलाई बी लिँदामा त्यो सोलुसनमा कुनै चेन्ज आउनेवाला छैन, त्यसले सोलुसनमा कुनै इफेक्ट नै गर्दैन। त्यो भनेको लेखाइ अलिक सजिलो बनाएको मात्रै, बाँकी केही पनि होइन। नेक्स्ट अर्को छ 7 नम्बरको ABC and D are any four vectors, कुनै चारवटा भेक्टर हो, ओके। त्यसो भए AB dot CD, BC dot AD and CA dot BD के छ अरे 0 हुन्छ भनेर कुनै चारवटा भेक्टर हो, ओके होस्, केही मतलब छैन हामीलाई होइन। सबभन्दा पहिले गर्ने let O be the origin, ठिक छ। Then OA vector, OB vector, OC vector and OD vector are position vectors of the points A, B, C and D respectively, ठिक छ। ओ ओरिजिन हो, OA, OB, OC, OD के हो त? पोइन्ट ABCD को पोजिसन भेक्टर हो, ठिक छ भनेर हामीले भनेका छौँ। त्यसो भए अल्सो let OA भेक्टरलाई भेक्टर ए भनौँ हैन, OB लाई भेक्टर बी भने एन्ड OC लाई भेक्टर सी भने एन्ड OD लाई भेक्टर मैले डी भने, ठिक छ। अब किन भने होला त? त्यही अब OA लेख्नुको साटो भेक्टर ए लेख्न सजिलो छ, OB vector लेख्नु साटो बी भेक्टर बी लेख्न सजिलो छ। त्यो लेखाइ सजिलो हुनुको लागि यो एबिसी लेखेको, एबिसी प्रोसेसमा लिनुपर्छ भनेर यो कुनै त्यो प्रोसेसभित्र पर्ने चिज होइन, यो लेखाइ सजिलो बनाउनको लागि धेरै कुरा गरिन्छ होइन, त्यही हो। अब now AB vector भनेको के त? OB vector minus OA vector हो। एबी भेक्टर भनेको यहाँ जति पनि भेक्टर सबैले यहाँ ब्रेक गरौँ होइन, एबी भेक्टर भनेको ओबी माइनस ओए। अब ओबी भनेको के त? Vector B minus vector A हो। त्यस्तै गरेर फेरि यहाँ सिडी छ, जे जे छ सबै रेडी गर्ने। सिडी भनेको के त? ओडी माइनस ओसी, र यो भनेको vector D minus vector C हो। त्यस्तै गरेर फेरि के छ? एबी सिडी, यो बिसी पनि छ, ल बिसी पनि ठिक पारौँ होइन। बिसी भनेको ओसी माइनस ओबी, यो भनेको vector C minus vector B. त्यसपछि एडी आयो, एडी भनेको के त? Vector D minus vector A, similarly होइन। त्यसपछि अझ के छ? सिए छ, सिए छ होइन। ल सिएलाई पनि गरौँ न, सिए भेक्टर भनेको vector A minus vector C, okay ठिक छ। त्यसपछि अरू के छ? बिडी, ल बिडीलाई पनि गरेर हालौँ, किन बाँकी राख्ने होइन। बिडी भनेको vector D minus vector B, okay ठिक छ, vector D minus vector B. ल हामीलाई के प्रुभ गर्नु छ? हामीलाई के प्रुभ गर्नु छ होइन, यो भेक्टरहरूको डटको सम जिरो हुन्छ, ठिक छ, ठिक छ, ओके। यतातिर गरौँ ल। के अरे एलएचएस भनेको के छ? एलएचएस भनेको AB dot CD plus BC dot AD plus CA dot BD, ठिक छ। अब एबी भेक्टर भनेको के हो त? एबी भनेको vector B minus vector A, CD भनेको डी माइनस ए, बिसी भनेको सी माइनस ए, एडी भनेको डी माइनस ए, लेख्दै जाने त्यही नै यता पनि vector B minus vector A dot, ठिक छ। त्यसपछि सिडी भनेको डी माइनस, हुन त यति नगरे पनि यो क्यान्सलै हुन्छ जस्तो लाग्छ, यत्रो लामो प्रोसेस भनेको। एबी भनेको ए डट छ नि, होइन गर्नै पर्छ, ल ठिक छ। ल प्लस बिसी भनेको vector C minus vector B dot AD भनेको vector D minus vector A plus CA भनेको vector A minus vector C dot D vector minus B vector, B minus A D minus C, C minus B D minus A, A minus C D minus B, okay ठिक छ। अब यसको डट प्रोडक्ट जिरो हुन्छ भनेर हामीले सो गर्ने, ठिक छ। अब बीले डीमा डट गरौँ, कति हुन्छ? Vector B dot vector D हुन्छ। बीले सीमा डट गरौँ, बिचमा माइनस छ भने minus vector B dot vector C हुन्छ। अब माइनस एले डट गरौँ, माइनस ए डट डी हुन्छ, एले सीमा गरौँ, minus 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 plus, एले सीमा गर्दाखेरि कति हुन्छ त? भेक्टर ए डट सी हुन्छ, ओके ठिक छ। अब यो दुईटाको डट, अब सीले गरौँ, त्यसपछि माइनस बीले गर्ने। सीले गर्दाखेरि कति हुन्छ? सी डट डी अनि एमा गर्दाखेरि minus minus C dot vector A हुन्छ, ठिक छ। सीले एमा भयो, सीले डीमा, सीले एमा। अब माइनस बीले, यो भनेको माइनस बी डट डी भयो, माइनस र माइनस प्लस भयो, त्यसपछि भेक्टर बी डट भेक्टर कति रे ए भयो, ठिक छ। B dot A minus minus plus पनि। अब लास्टको मात्रै बाँकी छ प्लस। अब एले डीमा गरौँ, कति हुन्छ यो vector A dot vector D, बीमा गरौँ भेक्टर ए डट बी भयो, माइनसको माइनस भयो। अब माइनस सीले गरौँ, minus plus minus C vector dot D vector. अब सीले बीमा गरौँ, माइनस माइनस प्लस, अब B vector dot C vector, ठिक छ। अब सबै क्यान्सल हुन्छ, हेरौँ त एकचोटि, ठिक छ। अब बी डट डी हेरौँ है, बी डट डी, अर्को कता, अर्को कहाँ छ बी डट डी, या डी डट बी भए पनि हुन्छ। बिडी, बिडी हेरौँ त, खोजौँ त कहाँ छ, यहाँ छ, क्यान्सल, ठिक छ। बी डट डी माइनसमा, बी डट डी प्लसमा, ठिक छ। अब B dot C, B dot C या सी डट बी भए पनि हुन्छ, हेर्नुहोस् minus B dot C, minus B dot C अनि बिसी, बिसी कहाँ छ, यहाँ छ, क्यान्सल। यो माइनसमा यो प्लसमा। अब ए डट डी हेर्नुहोस् माइनसमा छ, अर्को कता ए डट डी प्लसमा होला, यहाँ छ ए डट डी माइनसमा, एडी प्लसमा, साइन यहाँ छ प्लसको होइन। त्यसपछि एसी छ, अब एसी या सिए खोजौँ है, ए डट सी यहाँ छ, सी डट ए माइनसमा, क्यान्सल भयो, किनभने ए डट सी या सी डट ए भनेको सेम हो। डट प्रोडक्टमा ए डट बी भनेको कम्युटेटिभ ललाई के अरे यहाँ एक्जिस्ट गर्छ, यसको लागि डट प्रोडक्ट लागि ए डट बी या बी डट ए इक्वल हुन्छ भन्दा पनि भयो सिम्पली। त्यसपछि C dot D, C dot D यहाँ छ, अर्को सी डट डी यहाँ छ, यो पनि क्यान्सल। अर्को के बाँकी अब यो क्यान्सल। अब B dot A, A dot B प्लसमा माइनसमा सबै सक्यो भनेको ओभरअल आयो जिरो होइन। अब यहाँबाट हामी भन्न सक्छौँ यो भनेको आरएचएस प्रुफ है। यो तरिकाले आरएचएस प्रुफ गर्न सकिन्छ, सजिलो छ, केही छैन, सबै भेक्टर लिने हो होइन। डट छ भने यसरी अब जानै पर्ने हुन्छ, डट प्रोडक्ट गर्नै पर्छ होइन। अब लेखाइ सानो लामो ठुलो जेसुकै भए तापनि गर्ने चाहिँ यसरी नै हो, ठिक छ। अब यहाँसम्म गर्दाखेरि लगभग यो पार्ट कम्प्लिट भयो। अब बाँकीको अर्को पार्टमा छ र बाँकीको पार्ट भनेको त्यो एनिमीको लागि एकदमै इम्पोर्टेन्ट पार्ट हो, ठिक छ।